होला, सधैँ नराम्रो मात्र गरेर हामीलाई त राम्रो गर्यो भन्ने फिल भएको छ। तपाईँकै नजरमा नराम्रो गरे भन्ने लाग्न सक्छ, हामीले त राम्रो गरे भन्ने फिल गरेका छौँ।
राम्रो गरे भए 23-24 गते त्यत्रो आन्दोलन हुन्थ्यो त?
आन्दोलन त संसारभरि भइरहन्छ नि, नेपालमा मात्रै भएको छ आन्दोलन। फेरि 23-24 पछि नि अर्को आन्दोलन होला नि, हुन्छ नि, किन नहुने?
फेरि पनि आन्दोलन हुन्छ।
परिवर्तनले जनताले चाह्यो भने जतिखेर पनि आन्दोलन हुन्छ। जनताले परिवर्तन एहसास
अनि जनताले त्यत्रो चाहेका रहेछन्, किन नगर्नु भए, किन नसुध्रिनु भए, फेरि जनताले चाहन्छन् फेरि गर्छन् भनेर जहिले नसुध्रिने कानमा तेल हालेर बसिराख्ने।
होइन, त्यो त भइरहन्छ। एउटा कुरा, संसारमा रगत र पसिना, रगत नबगाइकन परिवर्तन र क्रान्ति भएको कुनै देशमा नभएको कहीँ देख्नु भएको छ?
कहिलेसम्म क्रान्ति गर्नुहुन्छ भने हाम्रो देशमा हेर्नु त क्रान्ति, हाम्रो देशमा क्रान्ति गरेर नै बिग्रियो त।
सधैँ भइरहन्छ। त्यो त परिवर्तन भइराख्ने चिज हो। तपाईँले परिवर्तन र क्रान्ति रोकिन्छ भन्ने कहीँ पनि छैन।
महामन्त्री गगन कुमार थापाज्यूलाई सभापति र प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु।
अब अर्को सभापति चुनिनु भयो भने फुटेको मान्नु पर्ला। अब सभापति अब के हुन्छ उहाँहरूको, त्यही त हामीले त अब एउटा के भन्छ सङ्कल्प सभा र होस्, उहाँहरूको महामन्त्री र सभापतिको चाहिँ अब मिलन होस्, एउटा मिलन बिन्दु चाहिँ बनोस् भन्ने अपेक्षा र चाहिँ अब शुभकामना पनि।
सभापतिको लागि गगन थापा जतिको सक्षम चाहिँ अरू हुनुहुन्छ जस्तो लाग्दैन। र आजको दिनसम्म युवालाई चाहिँ एउटा भिडमा बसेर ताली बजाउने अनि चुनावमा झोला बोकाउने एउटा साधन जसरी प्रयोग गरिएको छ।
उहाँले त्यो पार्टी फुट्छ भन्ने यदि चिन्ता भएको भए त अहिलेसम्म हुनु पर्यो नि, एकताको लागि के न के सन्देश दिन सक्नुपर्ने होइन।
उहाँले युवा भेला बोलाउनु भएको छ क्या सानेपामा चाहिँ, त्यहाँ युवाहरूको कुटाकुट हुन सक्छ।
सभापतिज्यूले बोलाउनु भएको होइन, युवा साथीहरूले बोलाउनु भएको। हामीले ती साथीहरूलाई पनि अपिल गर्छौँ, आउनुहोस्, सँगै सँगै यात्रा गरौँ। डेमोक्रेसी बहुमतले रुल गर्ने व्यवस्था हो, बहुमतको निर्णय सबैले मान्नुपर्छ। हामी त्यही चिजका निम्ति र त्यही लोकतन्त्रको आत्माका निम्ति लडेका साथीहरू सबै हामी।
हेर्नुहोस् न, तपाईँका भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताको सुझाव सल्लाह, भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताहरूको भावना बुझ्दा भए काङ्ग्रेसको त्यस्तो हविगत हुन्थ्यो, यस्तो हविगत हुन्थ्यो, काङ्ग्रेसका सभापति घरमै पिटिनु पर्ने अवस्था रहन्थ्यो र किन यस्तो अवस्था रह्यो?
त्यो एउटा कुरा, त्यो कुरा सभापतिज्यू र सभापति निकटस्थ नेताहरू जसले सभापतिज्यूहरूलाई घेराबन्दीमा राख्नुभएको छ, उहाँ नेताहरूलाई चाहिँ हामी त जहिले पनि सभापतिज्यूलाई सजग गराएको शुभचिन्तक र उहाँहरूले जीवनभर लोकतन्त्रका निम्ति आर्जेको जो उहाँको प्रतिष्ठा छ त्यसलाई जोगाउनुपर्छ भनेको हिजो पनि, आज पनि र भोलि पनि
किनकि भावना नबुझेको कारणले गर्दा हो। काङ्ग्रेस अब जोगिन्छ, सुध्रेर अगाडि बढ्छ।
सुध्रेर अगाडि बढ्छ। हामी सबै एक ठाउँमा रहन्छौँ, पार्टी विभाजन हुँदैन, पार्टी एक ठाउँमा हुन्छ।
तपाईँहरू किन सुध्रिनु पर्ने? अहिलेसम्म चाहिँ कसले बिगार्दै तपाईँहरूलाई?
होइन, मैले थप सशक्त र प्रभावकारी भएर जानुपर्छ भनेको किन अहिलेसम्म भइरहेको छ नि, भएको हुनाले नि यहाँ ठाउँमा पुग्यौँ तपाईँ हामी, नभए हुन्थ्यो त।
अहिलेसम्म चाहिँ किन नहुनु भयो? अनि भएको भए हामी जस्ता युवाहरू विदेशिनु किन पर्या? तपाईँहरू सत्तामा बसिराख्नु पर्या छ, युवाहरूको भावना बुझ्या खै? 23-24 गते त्यत्रो आन्दोलन भयो, कानमा तेल हालेर त अहिले पनि सुतिराख्नु भएको छ त।
होइन, एउटा दुई तिनवटा कुरा म तपाईँहरूलाई भन्छु। संसारमा माइग्रेनको समस्या नभएका दोस्रो विश्वयुद्धदेखि पहिलो विश्वयुद्धमा चाइना, अमेरिका सबै देशहरू माइग्रेनको समस्या छ।
हजुर, हाम्रो खाली जमिन छ, सबैतिर दोष मात्रै नदेखाउन, हामीले केही गर्न नसक्ने अनि यस्तो यस्तो भएको थियो भनेर उदाहरण दिएर हुन्छ।
एउटा कुरा होइन, त्यो एउटा होइन, त्यो त्यस्तो होइन नि। तपाईँले यसलाई नकारात्मक ढङ्गले मात्र व्याख्या नगरौँ। अब राम्रो गर्नका निम्ति पोजिटिभ सोचेर अगाडि बढौँ न हामी।
तपाईँहरू कहिले राम्रो गर्नुहुन्न, कहिले सुध्रिनुहुन्न, अनि किन भन्ने त?
तपाईँ त एउटा कुरा तपाईँलाई लाग्यो होला सधैँ नराम्रो मात्र गरेर हामीलाई त राम्रो गर्यो भन्ने फिल भएको छ, तपाईँकै नजरमा नराम्रो गरे भन्ने लाग्न सक्छ, हामीले त राम्रो गरे भन्ने फिल गरेका छौँ।
राम्रो गरे भए 23-24 गते त्यत्रो आन्दोलन हुन्थ्यो त?
आन्दोलन त संसारभरि भइरहन्छ नि, नेपालमा मात्रै भएको छ आन्दोलन। फेरि 23-24 पछि नि अर्को आन्दोलन होला नि, हुन्छ नि, किन नहुने?
फेरि पनि आन्दोलन हुन्छ।
परिवर्तनले जनताले चाह्यो भने जतिखेर पनि आन्दोलन हुन्छ। जनताले परिवर्तन एहसास
अनि जनताले त्यत्रो चाहेका रहेछन्, किन नगर्नु भए, किन नसुध्रिनु भए, फेरि जनताले चाहन्छन् फेरि गर्छन् भनेर जहिले नसुध्रिने कानमा तेल हालेर बसिराख्ने।
होइन, त्यो त भइरहन्छ। एउटा कुरा, संसारमा रगत र पसिना, रगत नबगाइकन परिवर्तन र क्रान्ति भएको कुनै देशमा नभएको कहीँ देख्नु भएको छ?
कहिलेसम्म क्रान्ति गर्नुहुन्छ भने हाम्रो देशमा हेर्नु त क्रान्ति, हाम्रो देशमा क्रान्ति गरेर नै बिग्रियो त।
सधैँ भइरहन्छ। त्यो त परिवर्तन भइराख्ने चिज हो। तपाईँले परिवर्तन र क्रान्ति रोकिन्छ भन्ने कहीँ पनि छैन। अमेरिकामा पनि रोकिँदैन हो, तपाईँ हिस्ट्री पढ्नुहोस् न, अमेरिका युरोपमा कुनै पनि देशमा परिवर्तन र क्रान्ति कहीँ पनि रोकिँदैन, त्यो परिवर्तन भइरहने चिज हो। त्यसैले कुनै पनि व्यवस्था, कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि संस्था स्थायी हुँदैन। त्यो सुध्रेर होइन, झन् प्रभावकारी भएर भन्नुहोस् न, सुध्रे प्रभावकारी भएर सशक्त भएर जनताका मुद्दा लिएर जनताका बिचमा गइन्छ।
अब सुध्रेर अगाडि बढ्नुहुन्छ, प्रभावकारी भएर। हस्, धन्यवाद।
धन्यवाद।
मान्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी आज विशेष महाधिवेशनको आह्वान आज महामन्त्री दुवै विश्वप्रकाश शर्मा र मान्य गगन कुमार थापाज्यूले होइन कि यो चाहिँ पार्टी सभापति पूर्व अहिले कार्यवाहक दिनुभएको छ, कार्यवाहक सभापति लगायत उहाँहरूले नै।
उहाँहरूले त गर्नुभयो नि त, नियमित महाधिवेशनको घोषणा गर्नुभयो।
हजुर,
तपाईँहरूलाई छिटै चाहिँ सभापति चाहियो, छिटै प्रधानमन्त्री बन्नु पर्यो, त्यसकारण काङ्ग्रेसभित्र यो लफडा गर्नुभयो भन्ने छ नि त।
यस्तो छ, नियमित महाधिवेशन होस् भन्ने चाहना महामन्त्री द्वय र हामी लगायत हाम्रो जेनेरेसनले पनि खोजेको त्यही थियो, तर समयमा हुन नसक्दा हाम्रो विधान र पद्धतिमा लेखिएका कुरा, विधानमा लेखिएको कुरा चाहिँ सर्वसम्मत लागू हुनुपर्छ, विधान मान्छ नेपाली कांग्रेसले भन्ने कुराको चाहिँ जनमासमा निराशा होइन, यसलाई चाहिँ आशामा परिणत गरेर विधान र पद्धति अनुसार नेपाली कांग्रेस चल्छ भन्ने एउटा स्थापित गर्नको लागि पनि यो विशेष महाधिवेशन आवश्यक छ।
जस्तो तपाईँ
यो विशेष महाधिवेशन आज माननीय गगन कुमार थापाज्यूले आह्वान गर्ने भन्दा पनि आज सभापतिज्यूले नै आह्वान गरेर यो विशेष महाधिवेशनमा मलाई विश्वास छ विशेष महाधिवेशन हाम्रो पार्टी सभापतिजी नै आएर यहाँ उद्घाटन गर्नुहुनेछ भन्ने पनि म अपेक्षा गरेकी छु। यो चाहिँ आम नेपाली कांग्रेसमा आस्था राख्ने तमाम नेपाली नागरिकले इच्छा राखेको कुरा उहाँबाट पुरा हुन्छ भन्ने पनि मैले महसुस गरेको
जस्तो राष्ट्रिय राजनीतिमा चाहिँ सग्लो काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस र आजको विषम परिस्थितिमा सिँगै काङ्ग्रेसले आजको समस्यालाई सम्हालेर लैजाओस् भन्ने आम काङ्ग्रेसीहरूको भावना हुँदाहुँदै एकाथरी काङ्ग्रेसीहरूलाई बोकेर यहाँ चाहिँ भिरकुटी मण्डपमा यो त्यो जे गरिराख्नु भएको छ त्यसले त सिङ्गो काङ्ग्रेसलाई चाहिँ तपाईँको एकताबद्ध बनाउँछ, विचारसहित बनाउँछ वा चाहिँ एक ढिक्का बनाउँछ भनेर जनताले कसरी विश्वास गर्ने, कसरी पत्याइदिने?
हजुर।
किनभने शेरबहादुर देउवा लगायतका चाहिँ शीर्षस्थ नेताहरूले नियमित महाधिवेशनको घोषणा गर्ने अनि तपाईँहरू यहाँ आएर यो गर्दाखेरि चाहिँ सिङ्गो देशभरिका काङ्ग्रेसहरूको मनोविज्ञान कस्तो बन्ला भनेर।
अब नेपाली कांग्रेसमा जस्तै विशेष महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर जुन सङ्कलन भयो, त्यो हस्ताक्षर सङ्कलनलाई पनि हामीले ती गर्ने व्यक्तिहरूलाई जसरी निराशामा परिणत गरियो भने महाधिवेशन प्रतिनिधिको अस्तित्व के त? त्यसो भए केन्द्रीय समितिको पनि अस्तित्व के? उहाँहरू पनि डिजर्भ गरेर अब विघटन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भइसकेपछि पार्टी नेतृत्वमा रहेका केन्द्रीय समिति मात्र समिति रहनुहुन्न। जसरी उहाँहरूले महाधिवेशन प्रतिनिधिहरूसँग हस्ताक्षर सङ्कलन गर्नुभएको छ, त्यो अवस्थासम्म जहिलेसम्म महाधिवेशन यो विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन हुँदैन तबसम्म उहाँ नेतृत्व केन्द्रीय समिति रिजर्भ हुँदैन र महासमिति सदस्यहरू पनि स्थापित भइराख्नुहुन्छ। उहाँको मूल्याङ्कन अवमूल्याङ्कन गर्नु हुँदैन भन्ने किसिमले महामन्त्री द्वय विश्वकर्म प्रकाश शर्मा र माननीय गगन कुमार थापाले ज्यूले विशेष महाधिवेशनको आह्वान गर्नुभएको हो। त्यो मलाई त्यस्तो लाग्छ।
त्यसो भए यसपालि तपाईँहरू सभापतिको रूपमा गगन कुमार थापालाई देख्न चाहनुहुन्छ, बनाउनुहुन्छ?
म यदि जीवित रहेसम्म माननीय गगन कुमार थापाज्यूको समर्थन र सपोर्टमा अहिलेसम्म नेविसङ्घदेखि अहिलेसम्म निरन्तर लागिरहेँ। म एकपटक पार्टी सभापति, नेपाली कांग्रेसको पार्टी सभापति र प्रधानमन्त्री बनाउने मेरो सङ्कल्प र दृढ सङ्कल्प बोकेर म अगाडि बढिरहेको छु। चाहे पार्टीले मलाई मूल्याङ्कन गरोस् चाहे नगरोस्, म महामन्त्री गगन कुमार थापाज्यूलाई सभापति र प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु।
यहाँ।
कार्यक्रम त अब करिब करिब भव्य रूपमा भोलि उद्घाटन हुँदैछ तपाईँहरूको। अब आजसम्म टुङ्गो लागेको छैन होइन, सभापतिज्यू आउने नआउने कुरा पनि फिक्स छैन, पार्टी दुईटा भइसक्यो भन्ने तमाम प्रश्नहरू त उठिरहेका छन्। यस विषयमा तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ र यहाँ सहभागी नेपाली कङ्ग्रेसका नेताहरूलाई तपाईँहरूले कसरी अगाडि बढ्न आग्रह गर्नुहुन्छ?
अब शेरबहादुर दाई पक्कै पनि भोलि उद्घाटनमा आउनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन?
लाग्ने मात्रै हो कि प्रश्न भन्नु पर्यो तपाईँले?
अब मैले प्रश्न भनेर त उहाँहरूको कुरो त मैले कसरी भन्न सक्छु र स्वयं अब महामन्त्रीज्यूहरूले भन्न सक्नुहुन्न भने म त अब एउटा सामान्य कार्यकर्ता हो नि त, होइन? एउटा तल्लो उसको चाहिँ अनि सामान्य कार्यकर्ताले मैले आउनुहुन्छ नै भनेर त मैले ठोक्का गर्न सक्दिनँ। जहाँसम्म लाग्छ अब उहाँहरूले चाहिँ एउटा यो बेलामा चाहिँ नमस्कार चाहिँ आएर नै अब हामीलाई चाहिँ सरप्राइज दिनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
भनेको सभापति सरप्राइजको रूपमा आउनुहुन्छ तर अहिलेसम्म आउने कुनै पनि निम्तो टुङ्गो लागेको छैन भन्ने यहाँले बुझ्नुहुन्छ र आम नेताहरूले त्यसरी विश्लेषण गर्नुभएको छ।
हजुर हो।
तर तपाईँहरूमा पनि अब अन्य खालका प्रश्नहरू पार्टीमा उठेका छन् जेन्जीको घटनापछि होइन, सभापति शेरबहादुर देउवाले अब अर्को सभापति सुम्टिनुपर्छ, यो कुरा मान्नुपर्छ भन्ने कुराहरू उठिसकेपछि नै यो विवाद सिर्जना भएको, तपाईँहरू त धेरै लामो समयदेखि विशेष महाधिवेशन हुनुपर्छ भनेर लागिरहनु भएको छ। खास के कुरा मिलेन र के कुराको अन्तरले गर्दा यो स्थिति सिर्जना हुन पुग्यो?
अब यो जेनजी आन्दोलनले ल्याएको जुन अब चेन्ज छ, त्यो चेन्ज जेनजीलाई चाहिँ अब एउटा होइन जेनजीहरू पनि समेटिनुपर्छ र जेनजीहरूका मागहरू होइन, अब देशको माग हो नि त जेनजीको माग भनेको, त्यसैलाई चाहिँ आधार बनाएर जेनजीलाई समेट्दै अगाडि बढ्नुपर्छ। यो धेरै भइसक्यो हजुरबाको पुस्ता भनेरै अब महामन्त्रीहरू लागिरहनु भएको छ। अब हाम्रो हजुरबा पुस्ता दाईहरूले चाहिँ अब जस मेन त अब उहाँहरू नै हो नि त, प्रमुख गार्जेन अभिभावक भनेको त उहाँहरू नै हो, सभापतिकै चाहिँ अब गुट हो नि त, उहाँहरूले नै अब एकदमै लचिलो भएर एकदमै होइन एकदमै चाहिँ जति सक्दो हुन्छ कुनै विकल्प नराखी एकदमै लचिलो भएर चाहिँ समेट्नुपर्छ, एउटा मिलाउनुपर्छ भन्ने चाहिँ लाग्छ। अब कति गर्ने लोभ लालच, सभापति कति खाने, कति एकैजना मान्छे 7 8 8 10 चोटि कति उठ्ने होइन। अब हामी त रेस्पेक्ट त अब सभापतिलाई, आदरणीय सभापतिलाई हामी रेस्पेक्ट एकदमै गर्छौँ नै, तर अब हामीले रेस्पेक्ट गर्छौँ भन्दा भन्दै उहाँहरूले पनि अलिकति होइन दोस्रो तेस्रो पुस्तालाई बुझ्नु पनि पर्छ। अब जेनजी आन्दोलनले यत्रो विध्वंस भइरहेको उहाँहरूले देखिरहनु भएको छ होइन, उहाँहरू भौतिक रूपमा आक्रमणमा पर्ने होइन, एकमात्र उहाँहरू मात्रै पर्नुभयो होइन घर नछोडेको कारणले। अब यति भइसक्दाखेरि पनि अझै पनि लचिलो हुनु भएन र अझै पनि अब यसै हट नै राखिराख्नु भयो भने अब विभाजन पनि नहोला भन्न पनि सकिँदैन।
अब यहाँको दृष्टिकोणमा नयाँ पुस्तालाई सभापति सुम्टिनुपर्छ र कति पुरानै रहिराख्नु होइन, अब नयाँ पुस्तालाई पनि पार्टीमा समावेश गराएर लैजानुपर्छ भन्ने माग हो यहाँहरूको।
उमेरको हिसाबले मात्रै, हजुर उमेरको हिसाबले मात्रै नयाँ पुस्ता भन्ने पनि भएन होइन, तर अलिकति थोरै भए पनि ट्रेन्ड चाहिँ चेन्ज गर्नु पर्यो नि त होइन। मेरै गोरुको बाह्रै टक्का भन्ने पनि हुनु भएन भन्ने हो।
त्यही त, अब तपाईँहरूको फेरि यो के छ भने कङ्ग्रेसभित्र पनि अब शेरबहादुर देउवाजी त लामो समयदेखि पार्टीको सभापति हुँदै प्रधानमन्त्री पनि पाँचौँ पटक भइसक्नुभयो, यहाँले यो विषयमा बोल्दै पनि आउनु, अब छैटौँ पटक हुँदै हुनुहुन्छ होइन, अब त्यो त पछि निर्वाचनपछि थाहा होला।
अब छैटौँ पटक हुँदै हुनुहुन्छ होला।
तर यसरी उहाँले गइरहँदा कहिले कसो पछाडि फर्केर आफूसँगका आफू पछाडिका नेताहरूलाई पनि आलो पालो दिउँ न त भन्ने उहाँहरूप्रति किन त्यो खालको सोच पलाउँदैन खास गरिकन?
यस्तो होला, हाम्रो घरमा पनि जुन अभिभावक हुनुहुन्छ नि हजुरबा, जब हजुरबाको डेथ हुँदैन नि, मेरो शेषपछि मात्रै भन्ने चाहिँ जुन एउटा हजुरबाले गार्जेनसिप म बाँचुन्जेल चाहिँ मैले मात्रै लिनुपर्छ, यो त यिनीहरू त अब केही होइनन्, केही जानेकै छैन भने जस्तो जुन एउटा हजुरबा पुस्तालाई हुन्छ हाम्रो घरमा पनि। अनि त्यस पछाडि हजुरबा बितेपछि बुवाको पालो, यसरी त्यस्तै होला यो पार्टी पनि होइन। सबैभन्दा ठुलो अभिभावक पार्टी हो नि त नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले नै एउटा देशको जिम्मा लिनुपर्छ। त्यही भएको भएर पनि अब जस्तो महामन्त्रीजीहरू गगन थापाहरू हामी पनि होइन अब पनि देशलाई चाहिँ केही होइन अब चाहिँ दिन सकिएन भनेर अब हामी यसरी लागिरहेको छौँ। होला लोभ उमेरले पनि अलिकति लोपिनु भएको, उमेर पनि त्यस्तै होला, लोपिने उमेर हो कि जस्तो पनि लागिरहेछ।
होइन, बुढेसकाल हुन्छ लोभिराख्नुपर्ने हुन्छ भने त्यस्तो पार्टीमा हुन्छ तपाईँहरूको?
मैले कसरी भन्न सक्छु र, मैले त कुनै काङ्ग्रेसको पार्टी कुनै पद लिएको छैन, कुनै लोभ होइन, कतै केही छैन, म कुनै अवसरवादी भने मैले केही लिएको पनि छैन। मैले सबै कुरा भन्ने कुरो त भएन, म त एउटा साधारण कार्यकर्ता, अब चाहिँ नेपाली कङ्ग्रेसलाई 2048 सालदेखि माया गर्दै आएको एउटा सामान्य मान्छे मात्रै हो। मैले सबै अब माथिल्लो तहको उहाँहरूको कुरा त सबै मैले भन्न सक्दिनँ नि त।
भनेको अब यो विषयले कङ्ग्रेस दुईटा धारमा विभाजन हुन्छ भन्ने कुरा पक्का पक्की देखिन्छ। भोलि उद्घाटन गर्दै हुनुहुन्छ तर आजसम्म सहकार्य भएको छैन तपाईँहरू।
धार त अब दुइटै देखिरहेको छ नि, धार त पहिलादेखि नै दुइटै धार हो। अब तपाईँहरूको भन्नुभएको चाहिँ नेपाली काङ्ग्रेस चाहिँ फुटको सङ्घारमा छ भन्नुभएको छ, फुट्न सक्छ कि सक्दैन भन्ने तपाईँहरूको प्रश्न होला होइन।
हो,
अब त्यो पर्सि नै थाहा होला। अब अर्को सभापति चुनिनु भयो भने फुटेको मान्नु पर्ला। सभापति अब के हुन्छ उहाँहरूको, त्यही त हामीले त अब एउटा के भन्छ सङ्कल्प सभा रहोस्, उहाँहरूको महामन्त्री र सभापतिको चाहिँ अब मिलन होस्, एउटा मिलन बिन्दु चाहिँ बनोस् भन्ने अपेक्षा र चाहिँ अब शुभकामना पनि हो।
तपाईँहरूको चाहिँ फुट्नुहुन्न, कङ्ग्रेस एउटै धारमा अगाडि बढ्नुपर्छ भन्नेमा त तपाईँहरू हुनुहुन्छ, तर सभापति शेरबहादुर देउवालाई स्वीकार्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? अब आउँदो ठ्याक्कै भन्नुहोस्,
अब शेरबहादुर देउवा दाइलाई सभापति त स्वीकारिँदैन
तपाईँहरूको प्रश्न छ यसमा।
होइन। अबको चाहिँ महाधिवेशनमा उहाँको दोस्रो कार्यकाल सकिन्छ, उहाँ स्वयं पनि शेरबहादुर देउवा चाहिँ अब सभापति त रहनुहुन्न नै
होइन, अब त रहनुहुन्न, तर फेरि उहाँ हुन्छु भनी त राख्नु भएको छ नि त, फेरि
भन्नुभएको छैन। चुनावमा चाहिँ उठ्नुहुन्छ, प्रधानमन्त्री चाहिँ हुन्छ भन्नु होला, तर सभापति उहाँको गुटबाट उहाँले अब जस्तो उपसभापति अरू अरू को को हुनुहुन्छ, शेखर दाई अनि यता चाहिँ अरू अरूलाई चाहिँ उहाँहरूले चाहिँ उठाउनु सपोर्ट गर्नु होला, तर अब चाहिँ शेरबहादुर दाई चाहिँ सभापति हुन मिल्दैन
तपाईँहरू पनि हुनु हुँदैन भन्ने नै छ त्यसो भए।
होइन, हुनुहुन्न। सभापति दोस्रो कार्यकाल पनि सकियो नि त, हुनुहुन्न, उहाँ स्वयं चाहिँ हुनुहुन्न।
अब यहाँ भोलि हुँदै गरेको विशेष महाधिवेशनको सन्देशलाई लिएर आम नेपाली कङ्ग्रेस, आम नेपाललाई कस्तो खालको सन्देश प्रवाह गर्नुहुन्छ तपाईँ यो स्थलबाट?
अब भोलि संसार नेपालभरिका सबैजना सबै ठाउँबाट चाहिँ अब करिब करिब मलाई लाग्छ है 70-75% चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ काठमाडौँको यो भ्रिकुटी मण्डपको विशेष महाधिवेशन स्थलमा आइसक्नु भएको छ। अब सकेसम्म कङ्ग्रेस पार्टी नफुटोस् भन्ने हो।
अब अरू त के सन्देश दिने, भोलि सन्देश चाहिँ अब कङ्ग्रेस पार्टीको यो विशेष महाधिवेशनले अब देला पछि।
पार्टी फुट्ला भन्ने तपाईँलाई चिन्ता छ कि छैन? कहिलेको त्यो परिकल्पना गर्नुभएको थियो यसरी जान्छ पार्टी भन्ने विषय तपाईँलाई लागेको थियो, दुईटा धारमा हुन्छ भन्ने?
दुईटा धारमा त पहिलादेखि नै हो, दुईटा धारमा त हो, तर पार्टी नफुटोस् भन्ने हो, फुट्ला कि भन्ने चिन्ता छ, तर नफुटोस् भन्ने चाहिँ एउटा कामना हो।
अब यो विशेष महाधिवेशनबाट कसलाई सभापति चयन गर्दै हुनुहुन्छ?
म सभापति त अब सबैले त्यो धेरैले महामन्त्री गगन थापालाई नै भनिरहनु भएको छ। इनफ्याक्ट म चाहिँ अब महाधिवेशन प्रतिनिधि होइन, मैले भोट चाहिँ हाल्न मिल्दैन, सपोर्ट चाहिँ अब यो विशेष महाधिवेशनको स्थितिमा जो भए पनि स्वीकार्य छ अहिले यहाँ चाहिँ। अब एउटै उहाँ नै हुनुपर्छ भन्ने पनि होइन, उहाँले पनि भनिरहनु भएको छ, जो भए पनि स्वीकार्य छ।
गगन थापा र विश्वप्रकाश शर्मामा सिनियर नेता कसलाई मान्नुहुन्छ यहाँ? ठ्याक्कै एउटा रोज्नु पर्छ
सिनियर त अलि विश्वप्रकाश दाई नै हुनुहुन्छ नि।
भनेपछि उहाँ नै सभापति हुनुपर्छ नि त त्यसो भए।
होइन, यो सिनियर जुनियरको जमाना गइसक्यो अहिले सिनियर र जुनियरको जमाना गइसक्यो। विश्व दाई भए त झनै राम्रो। अब अनि हाम्रो चाहिँ चन्द्र भण्डारी दाई भए झनै अझै राम्रो होइन। त्यो सिनियर जुनियर भन्दाखेरि पनि अब अहिलेको पुस्ताले के चाहन्छ, जस्तो गगन थापा विश्व दाईहरू हुनुभयो भने चाहिँ जेनजीहरूको पनि धेरै सपोर्ट रहन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
हस्, धन्यवाद। तपाईँ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन स्थलमा आउनु भएको छ, तपाईँ जेनजी समूहको पनि पर्नुभयो, खास तपाईँको धारणा के छ यस विषयमा?
विशेष महाधिवेशन हुनुपर्थ्यो होइन, हामीले त्यसको लागि धेरै पहिलादेखि नै माग गरिरहेका थियौँ। नेतृत्व परिवर्तनको लागि मात्र भन्दा पनि यो चाहिँ एउटा कार्यशैली परिवर्तनको लागि हो, संरचनात्मक सुधारको लागि हो। र यसको लागि चाहिँ पार्टीभित्रबाट पनि हामीले आन्तरिक क्रान्ति पहिल्यैदेखि नै गरिरहेको हाम्रो नेताहरूले अग्रजहरूले गरिराख्नु भएको थियो, तर हाम्रो कुरा चाहिँ खासमा नसुनिएको हो। र यो जेनजी आन्दोलनले चाहिँ यसलाई सुनवाईमा चाहिँ थप सहयोग चाहिँ पुऱ्याएको थियो र अब चाहिँ नेपाली कङ्ग्रेसले पनि एउटा नयाँ नेतृत्व पाउँछ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
तपाईँ नेपाली कङ्ग्रेसको कुन सङ्गठनमा हुनुहुन्छ अहिले?
म अहिले खासै त्यसरी इन्भल्भ चाहिँ छैन, जस्ट एउटा शुभेच्छुक हो।
अब जस्तो अब विशेष महाधिवेशनपछि को चाहिँ कङ्ग्रेसको सभापति हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँहरू चाहिँ?
त्यो हामीले विशेष महाधिवेशन भन्दै गर्दाखेरि चाहिँ कुनै एउटा व्यक्तिको लागि भनेर गरे होइन, नयाँ अनुहार आउनु पर्यो। र यो जुन एउटा 6 भाइ 7 भाइ भन्ने एउटा छ नि, यो संस्कारबाट चाहिँ हामी माथि उठ्न सक्नुपर्छ भन्ने हाम्रो धारणा हो। र अहिलेको अवस्थामा चाहिँ गगन थापाले त्यो कुरालाई चाहिँ हाम्रो जेनजीको भावनालाई समेट्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
भनेको अब विशेष महाधिवेशनपछि गगन थापा चाहिँ कङ्ग्रेस पार्टीको सभापति बन्नुपर्छ भन्ने छ यहाँको माग, विशेष गरी जेनजीको माग त्यही हो।
हजुर हो।
अब जेनजीको एजेन्डाहरू पनि अहिले थुप्रै उठ्या छन् होइन। अब यहाँले नेपाली कङ्ग्रेसभित्र रहेर जेनजीको एजेन्डामा हामीले लामो समयदेखि आवाज उठाउँदै आएका थियौँ र पुस्ता परिवर्तन हुनुपर्छ भन्ने जुन एजेन्डा लिएर हामी अगाडि बढेका छौँ भन्नुभयो होइन। विश्वप्रकाश शर्मा पनि हुनुहुन्छ, चन्द्र भण्डारी जस्ता एकदमै देशव्यापी कुशल नेता पनि हुनुहुन्छ, उहाँहरू पर्नुपर्छ भन्ने माग छैन यहाँहरूको?
सभापतिको लागि गगन थापा जतिको सक्षम चाहिँ अरू हुनुहुन्छ जस्तो लाग्दैन। र आजको दिनसम्म युवालाई चाहिँ एउटा भिडमा बसेर ताली बजाउने अनि चुनावमा झोला बोकाउने एउटा साधन जसरी प्रयोग गरिएको छ र त्योबाट माथि उठेर युवालाई चाहिँ एउटा नेतृत्व मात्र नभइकन निर्णायक भूमिकामा पनि युवालाई राख्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसको लागि चाहिँ गगन थापाले सबै युवाहरूलाई समेट्न सक्नुहुन्छ, उहाँ चाहिँ सक्षम हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी र गगन थापा मध्येको एउटा नेता रोज्न परेमा कसलाई रोज्नुहुन्छ सिनियरको हैसियतले, सिनियरको हिसाबले?
नेतृत्वको लागि त गगन थापा नै सक्षम हो। उहाँहरूले इभन विश्व प्रकाश शर्माहरूले पनि गगन थापालाई नै सपोर्ट गरिरहनु भएको छ। अहिलेको अवस्थामा गगन थापा नै हो।
अब यस विशेष महाधिवेशनपछि यहाँहरूको पार्टीको भूमिका कस्तो हुनसक्छ र भोलि उद्घाटन भव्य रूपमा भृकुटी मण्डपमा हुँदैछ यहाँहरूको पार्टीको विशेष महाधिवेशन, शेरबहादुर देउवाजी आउने सम्भावना कतिको छ कङ्ग्रेस पार्टीको सभापतिज्यू?
शेरबहादुर देउवाज्यू सम्माननीय सभापतिज्यू आउनुहुन्छ भन्ने हामीलाई आशा छ, विश्वास छ।
आशा मात्रै छ, ठ्याक्कै आउने कुरा अहिलेसम्म केही पनि त्यस्तो टुङ्गो छैन।
हामीसँग जानकारी छैन त्यो विषयमा, तर आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब नेपाली कङ्ग्रेसभित्र रहेर जेनजीको समूहबाट अहिले तमाम देशैभरिका जेनजी समूहका नेतृत्वहरूलाई, जेनजी युवा युवतीहरूलाई, नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
देशमा जुनसुकै परिवर्तन हुँदाखेरि पनि, जे हुँदाखेरि पनि नेपाली कङ्ग्रेस नै एउटा अभिभावक बनेर बसेको पार्टी हो र हामीले चाहिँ त्यसकारण पनि यो विशेष महाधिवेशनले चाहिँ पार्टीलाई मात्रै सुधार गर्ने भन्दा पनि यो चाहिँ देशकै लागि हामीले गरिरहेको हो होइन। नेपाली कङ्ग्रेस नै जहिले पनि निर्णायक भूमिकामा रहिरहेको पार्टी हो, त्यसकारण पनि हाम्रो पार्टीभित्र परिवर्तन हुन्छ भन्ने हामी आशा छ र हुन्छ।
अब देशमा भदौ 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलन हुँदै गर्दा कङ्ग्रेस र एमालेको गठबन्धन सरकार थियो, त्यसका प्रश्नहरू पनि उठेका छन् होइन। त्यसको घटना हुनुमा कङ्ग्रेसको पनि कुनै न कुनै एउटा हात छ, उहाँहरूको गल्ती कमजोरीले गर्दा नै यो घटना घट्यो भन्ने छ। तपाईँ त जेनजी पुस्ताको, जेनजी समूहको के भन्न चाहनुहुन्छ?
हामीले त्यसको लागि जिम्मा पनि लिइसकेका छौँ। हामीले जिम्मा लिनुपर्छ र लिएका छौँ र त्यही जिम्मा लिएको भएर नै हामी चाहिँ अब सुध्रिनुपर्छ भन्ने एउटा सङ्कल्पसहित विशेष महाधिवेशनमा आएको हो र सभापतिज्यूले पनि त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ जस्तो लाग्दैन र अरू कुनै पनि नेताहरू सभापति मात्र नभइकन अन्य नेताहरूले पनि यो कुरामा चाहिँ भड्काउने जस्ता काम नगर्नु होला भन्ने नै हामीलाई लाग्छ। अब चाहिँ
अब यो विशेष महाधिवेशनपछि जो गगन थापाको सभापतित्वमा कङ्ग्रेस पार्टी बन्यो भने यहाँ पनि कुनै कुनै भूमिका अर्थात् कुनै न कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ होला जेनजीको पुस्ताबाट। यदि भयो भने कसरी पार्टीलाई अगाडि बढाउन सक्छु भन्ने के छ जेनजी पुस्ताको एक दुईवटा अनुभवहरू?
पार्टीलाई अगाडि बढाउनलाई सभापतिको मात्र हात हुँदैन। अहिलेको समयमा पनि हामीले हेर्ने हो भने शेरबहादुर देउवाजीको भन्दा बढी हात अरूको भएको जस्तो देखिन्छ। उहाँको भन्दा बढी हात चाहिँ हाम्रो 6 भाइ 7 भाइ एउटा गुटको राजनीति भइरहेछ। त्यो कुराको चाहिँ हामीले अन्त्य गर्नुपर्छ र पार्टी भनेको जहिले पनि विधानमा चल्ने हो, विधान अनुसार चल्ने हो र त्यसलाई विधानलाई पालना गर्ने एउटा नेतृत्व चाहिँ सभापतिले लिने भएको भएर हामीले सभापति चाहिँ गगन थापाले चुज गरिरहेको।
अब सभापति शेरबहादुर देउवा त एकदम सरल व्यक्तित्व हो, उहाँले भनेको पार्टीको कुरा मान्नुहुन्छ, तर त्यसमा आर्जु राणाले गर्दा नै उहाँ अलिकति ती कुराहरूबाट वञ्चित हुनुभएको भन्ने प्रश्नहरू छन्। तपाईँको के छ यस विषयमा भनाइ?
हामी अब कसैलाई दोषारोपण गर्न आएको होइन,
होइन, पार्टीको हिसाबले ठ्याक्कै यसो आस्थाको हिसाबले पनि भन्न सकिन्छ।
त्यो त अब हामीले भन्नु पर्ने नै होइन, सबैलाई थाहा भएकै कुरा हो, सबैले बुझेकै कुरा हो। हामीले दोषारोपण गरेर यसले गरे त्यसले गरे भनेर मात्र भएन। अब चाहिँ हामीले सुध्रिनुपर्छ भन्ने सङ्कल्प लिएर सबैजना पार्टीका नेताहरू आउनुभयो भने चाहिँ सजिलो हुन्छ। यो डर त्रास धम्की दिने चाहिँ अहिले धेरै आइरहेको छ, यस्तो काम चाहिँ नगरिदिनु होला, विधानमा चलिदिनु होला भन्न चाहन्छु।
भने
तपाईँले भन्न खोज्नुभएको शेरबहादुर देउवा सुध्रिनु भएन भन्न खोज्नुभएको,
सुध्रिन दिनु भएन सायद अन्य नेताहरूले।
अन्य नेताहरूले भन्नाले
होइन, इङ्गित गर्न खोज्या भन्दा पनि हाम्रो यो जुन सात भाइ भनिएको छ होइन,
अनि यो सात भाइ भनिरहँदा को ठ्याक्कै नाम भन्नुहोस् न, को को हो खास सात भाइभित्र?
होइन सात भाइ भनेपछि अब
होइन, तपाईँ नामै खुलाएर भन्नुहोस् न एक दुईवटा।
होइन अहिले पछिल्लो समयमा कृष्ण सिटौलादेखि लिएर विमलेन्द्र दिदीदेखि लिएर उहाँहरूले चाहिँ महाधिवेशन हुनु हुँदैन भनिरहनु भएको छ। यो चाहिँ एउटा जनताको मनोभावनासँग खेल्या हो नि त। सो त्यो भएको भएर चाहिँ अलिकति नसुध्रे यो दोष चाहिँ शेरबहादुर देउवाजीलाई गएको हो क्या, त्यो भएर
शेरबहादुर देउवा यसको लागि दोषी हुनुहुन्न भन्ने तपाईँको बुझाइ छ।
होइन। अब यो को दोषी को निर्दोष भन्ने कुरामा हामी छैनौँ। महाधिवेशन हुनुपर्थ्यो, महाधिवेशन हुन्छ भन्ने नै छ। महाधिवेशनको लागि हामी आइरहेका छौँ, त्यति नै हो।
वा स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
अब आज नेपाली कांग्रेसको विशेष महाधिवेशन स्थल भिरकुटी मण्डपमा आउनु भएको छ। कहाँदेखि आउनुभयो र तपाईँ कुन पक्षधर र पार्टी फुट्ने सम्भावना कतिको छ?
म बझाङबाट आएको हो, मेरो घर बझाङ हो। त्यहाँबाट यहाँ म त आज आया होइन, म त्यो 5-6 महिना भइसक्यो यतै। म यो काङ्ग्रेसको यो अहिलेको यो यहाँको अधिवेशन, विशेष म अधिवेशन हेर्न आएको हो। म त भोटर त होइन, होइन, शुभेच्छुक हुँ म यहाँको। यो विशेष महाधिवेशनको शुभेच्छुक हुँ म, शुभेच्छुक होस्।
के छ पार्टी फुट्छ कि फुट्दैन त अब के भन्नुहुन्छ यसको बारेमा?
पार्टी हामीले फुट्दैन त भन्छौँ, तर यो क्रियाकलापले फुट्छ कि जस्तो लागेको छ।
अब तपाईँहरू त भोलि नै उद्घाटन गर्दै हुनुहुन्छ होइन? विश्वप्रकाश शर्मा, गगन थापाजीहरूको लगायतको टिम एकातिर र अब कङ्ग्रेसको सभापति शेरबहादुरज्यू एकातिर हुनुहुन्छ। अहिलेसम्म उहाँको कुनै पनि टुङ्गो लागेको छैन। हिसाबले त पार्टी फुटिसक्यो नै भन्न मिल्छ कि मिल्दैन?
फुटिसक्यो त भन्नु मिलेन होइन, तर अब यो क्रियाकलाप देख्दाखेरि फुट्छ कि भन्ने डर छ क्या। फुटिसक्यो त अहिले भन्ने मिलेन नि, फुट्ने त अब यो महाधिवेशन पुरा भएपछिको कुरा रह्यो, फुट्ने त अहिले त फुट्दैन। अहिले त जब भोलि के शेरबहादुर आउँछ कि यता होइन, उहाँले सम्बोधन गर्नुहुन्छ कि यसलाई स्वीकार्नुहुन्छ कि, अहिले त हामीले फुट्यो भन्ने मिल्दैन, तर फुट्ने आधारहरू बनिया छ कि भन्ने जस्तो लागिरहेको छ।
भित्री रूपमा त्यो खालको आधारहरू देखिन्छ।
अहिले देखियो नि त अब उनीहरूको अब यहाँ 54% भोटरहरूले, महाधिवेशन प्रतिनिधिहरूले यता आफ्नो देखायो भने उहाँको त अब अल्पमतमा त पऱ्यो नि उनीहरू। अब अल्पमत मतले पनि भोलि जब अदालत गयो कहीँ गयो भने अब चिन्ह र झन्डा कसको हुने भन्नेका लागि त त्यहाँ पर्ला नि होइन। त्यसैले कि त उनीहरूले स्वीकार्न सक्नु पऱ्यो यसमा, यो महाधिवेशन, यो विशेष महाधिवेशनलाई स्वीकार्न सक्नु पऱ्यो। यदि स्वीकार्न सकेनन् भने बहुमतको कदर त हुनु पऱ्यो नि होइन। उहाँसित बहुमत भयो, उनीहरूले लिनु ठिक छ, पार्टी नेपाली काङ्ग्रेस होस्। यदि यहाँ बहुमत पुग्छ भने नेपाली काङ्ग्रेस त यो पक्षको हुनु पऱ्यो नि, होइन र?
यहाँको दृष्टिकोणमा गगन थापा लगायत विश्वप्रकाश शर्माहरूको टिममा बहुमत छ भन्ने नै हो त्यसो भए।
एकदम छ भन्ने लाग्छ। अब त्यो परिणामले देखाउला, त्यो मैले ग्यारेन्टी गर्न त मिलेन अहिले, तर छ भन्ने लाग्छ।
अब यहाँ त लामो समयदेखि कङ्ग्रेसभित्र पनि विवादहरू चुलिँदै गएका छन् होइन?
हजुर,
सभापति शेरबहादुर देउवालाई अब सभापति होइन अर्को नयाँ सभापति बनाउनुपर्छ भन्ने लामो समयदेखि प्रश्न उठिराखेका छन्। उहाँ त लामो समयदेखि हुनुहुन्छ, झन्डै पाँचौँ पटक देशको प्रधानमन्त्री पनि भइसक्नुभयो। तर यस विषयमा तपाईँको पार्टीले नयाँ पुस्ता नयाँ व्यक्तित्वहरूलाई पनि लिनै पर्छ भनिरहँदा उहाँले खास गरी यो विषयलाई किन यसरी मध्यनजर हिसाबले बुझ्नु भएन? पार्टी फुट्छ कि भन्ने खालको उहाँलाई अलिकति त्यो खालको महसुस किन भएन होला?
त्यो यो पार्टीमा के छ भने व्यक्ति हाबी भयो कि यो पार्टीमा एउटा व्यक्तिले पार्टी चलाउने भयो, पार्टीले व्यक्ति चलाउनु पर्ने, व्यक्तिको विधि विधानले होइन, पार्टीको नियम कानुनले चल्नुपर्ने हो नि यो पार्टी। यो त व्यक्तिमा भर पऱ्यो कि शेरबहादुरले जे गरे पनि हुने, अर्को बहादुरले जे गरे पनि हुने, यस्तो भयो कि यो पार्टीमा। त्यसैले यो पार्टीको अवस्था यो हुनुपर्ने भयो। यहाँ आजको समसामयिक स्थितिले देखाएको हो यो। जेनजी आन्दोलनले पनि नयाँ नेतृत्व, नयाँ परिस्थिति देख्न चाहेको हो नि। अब पुरानै नेता पुरानै नीति लागू गर्यो भने अहिलेको मान्छेले त अब स्वीकार्दैन नि, अब स्वीकार्ने अवस्था नै छैन नि। त्यो त अलिकति बुझ्नु पऱ्यो नि। शेरबहादुरजीले, हाम्रो सभापतिज्यूले अबको अवस्था कस्तो छ, देशको स्थिति कस्तो छ, हामी कुन ठाउँमा छौँ भन्ने कुरा त उहाँले बुझिदिनु पऱ्यो नि।
देश जलेर ध्वस्त भइसक्यो।
ध्वस्त भइसक्यो, यत्र कार्यालयहरू ध्वस्त भए, पार्टी कार्यालयहरू ध्वस्त भए, बैङ्कहरू ध्वस्त भए यहाँ होइन, विभिन्न ठाउँमा हाम्रो यो व्यक्तिका घरहरू ध्वस्त भए। यो चाहिँ राम्रो होइन नि।
जेनजी आन्दोलनमा त उहाँ पनि आफै पनि आक्रमणमा पर्नुभयो।
त्यो आफै बल्ल बल्ल बस्नुभयो, उहाँलाई त घाइते बनायो नि।
तर के छ भने
अझसम्म नबुझ्नु त उहाँको यो कमजोरी होइन र, यो बुझ्नुपर्ने नि। अब त हामीसित मान्छे अब खुसी छैनन्, हामीले शासन गरेको खुसी छैनन् भन्ने चाहिँ उहाँ चाहिँ हाम्रो सभापतिज्यूले त बुझ्नुपर्छ, बुझुन् भन्ने मलाई लाग्छ। अब
आफूमाथि त्यत्रो आक्रमण हुँदा पनि नबुझ्नु यो एउटा विडम्बना हो भन्ने कुरा यहाँको हो।
एकदम एकदम विडम्बना छ।
अब जस्तो कङ्ग्रेसभित्र त आर्जु राणालाई कङ्ग्रेसभित्रको भाउजू पनि भन्छन्, शेरबहादुर देउवाजीलाई पनि कङ्ग्रेसको भित्री सबै राजनीतिक पार्टीको सबै स्थायित्वहरू आर्जु राणाले नै नेतृत्व गर्नुहुन्छ भन्ने छ। अब यो विषयमा पार्टी कतै फुट्छ कि भनेर आर्जु राणाले यसो होइन सबै मिलेर जानुपर्छ भन्नु भएन होला?
खै भने जस्तो त लागेको छैन, भनेको भए त आजसम्म हुनुपर्ने भने जस्तो लागेन उहाँको विचारमा। तर उहाँले त्यो पार्टी फुट्छ भन्ने यदि चिन्ता भएको भए त अहिलेसम्म हुनु पऱ्यो नि। एकताको लागि के न के सन्देश दिनु सक्नुपर्ने होइन। अब तिमीहरू अब उनका लागि त हामी यो अहिलेको आन्दोलनकाहरू त नाति भने पनि हुन्छ, छोरा भने पनि हुन्छ होइन। उनले यस्तो निर्णय लिन खोज्यो भने अहिलेका यी गगन थापा, विश्वप्रकाशले के मान्दैनन् र? मान्थे नि, तर उहाँले पहलै गर्नु भएन। उहाँले पार्टीलाई एउटा उसमा राख्नुभयो के, आफ्नो नियन्त्रणमा, पार्टीलाई नियन्त्रणमा राख्न खोज्यो के, चलाउने नचलाउने, आफूले जे सोचेको छ त्यो मात्र गर्न खोज्ने, अरूले गर्न चाह्यो भने त्यसलाई सफल हुन नदिने।
आफूलाई काम लाग्दा चलाउने नत्र आफै नियन्त्रणमा राख्ने।
उहाँको त्यो सोचले गर्दाखेरि आज पार्टीको यो अवस्थामा पुर्याउनु पर्ने अवस्था आयो। गगनजीले, विश्वप्रकाशजीले यो जनताका भावना, कार्यकर्ताका भावनामा अगाडि आउनु पर्यो, त्यसैले यो अवस्था आएको हो।
चन्द्र भण्डारी कता हुनुहुन्छ ठ्याक्कै तपाईँको?
अब चन्द्र भण्डारीको हिजोको र अस्तिको कुराले त उहाँ पनि यतातिर ढल्के जस्तो छ। अब भित्री अब भोलि देखिन्छ। अब अहिले उहाँको के छ, यसो हेर्दाखेरि त उहाँ चाहिँ समर्थन गरेको जस्तो लाग्यो मलाई त।
होइन, उहाँले त पहिला पनि भन्नुभएको थियो विश्वप्रकाश शर्मा गगन थापाहरूलाई पनि नेतृत्वको रूपमा लिनुपर्छ होइन, सधैँ हामी मात्रै बस्नुहुन्न भनेर उहाँले त स्वीकार्नु भएको छ।
एकदम
तर आउने सम्भावना बढी नै छ त्यसो भए।
आउँछन्, आउँछन्, आउँछन् होला, आउँछन् होला।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यस विशेष महाधिवेशन क्षेत्रबाट?
अन्त्यमा यो विशेष महाधिवेशनको सफलताको कामना गर्दछु। 54% होइन, 70%, 75% अब यो महाधिवेशन प्रतिनिधि साथीहरूले सफल पार्नुपर्छ, यही हो मेरो।
तपाईँ यस कङ्ग्रेस पार्टीको कुन सङ्गठनमा आबद्ध हुनुहुन्छ?
म क्षेत्रीय उपसभापति हो, म नेपाली काङ्ग्रेसको बझाङ जिल्लाको प्रतिनिधि छैन।
जिल्ला।
हजुर, रामबहादुर कार्की, बझाङ।
यहाँको नाम चाहिँ? हस्।